सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषय कहाँबाट प्रवेश गर्यो अन्तर्राष्ट्रिय जगतमा नै? यसको मूल किन हरेक कानुनको त आशय हुन्छ भन्छन्, आशय मूल आशय के हो त भन्दाखेरि सामान्यतया यसमा अलिकति विश्वव्यापी रूपमा यी मुद्दाहरू उठेको सन् 2001 को सेप्टेम्बर 11मा अमेरिकामा आक्रमण ट्विन टावर ध्वस्त भइसकेपछि यो टेरोरिजमसँग जोडिएर आएका विषयहरू हुन्।
के जुन हिसाबले हामीले मिडियामा पढ्दैछौँ हेर्दैछौँ त्यही अनुरूपको गुटबन्दी हो रास्वपाको शीर्षस्थ नेतृत्वमा?
धेरै सहकारीहरू पनि अदालतको विभिन्न प्रक्रियामा छन्, तर पहिलोचोटि सहकारी ठगीलाई सङ्गठित र सम्पत्ति शुद्धिकरणसँग जोडेर लगियो।
हो, सम्पत्ति शुद्धिकरण यो त नजिर पनि हुन्छ नेपालको कानुनी अभ्यासका लागि हो।
पहिलो हजुर, यो पहिलो हो। त्यस्तै खाले मुद्दाहरू जस्तै त्यसपछि नै बनेको मुद्दा सुमेरु सहकारीसँग जोडिएको भरत महर्जन, जो चाहिँ जीवी राई जस्तै सहकारी सञ्चालक भएर उहाँ अहिले बेलायतमा हुनुहुन्छ भनिन्छ फरार अवस्थामा, उहाँको मुद्दालाई पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडेर सरकारले लगेन। सरकारका सबै संरचनाले यति चाँडो चाँडो काम गरिदिए त न हामी राजनीतिमा आउनु पर्थ्यो न जनताले दुःख पाउँथे भनेर एक किसिमको स्वार्थको जोड घटाउमा बनेको सरकार भएर जबसम्म ती व्यक्तिगत स्वार्थहरूमा उहाँहरूको जोड घटाउ मिलिराख्छ, क्रेडिट डेबिट मिलिराख्छ, उहाँहरू त्यहाँ बस्नुहुन्छ। जुन दिन क्रेडिट डेबिटमा अलिकति तलमाथि हुन्छ उहाँहरू त्यहाँ टिक्नुहुन्न। मलाई पार्टीसँग जोडिन्छ नेपाली काङ्ग्रेससँग, तर म कुनै पनि पार्टीको नेपाली काङ्ग्रेसको पनि सदस्य थिइनँ। म कहिले पनि पार्टीको राजनीतिक दलको सदस्य भएको मान्छे नै होइन।
रवि लामिछानेको गिरफ्तारीको समयमा रास्वपा मात्रै हामीलाई अन्याय भयो भनेर सडक सङ्घर्ष गर्दै रहँदा आजको परिवेशमा भने रास्वपा मात्र होइन, अरू राजनीतिक दल वैचारिक समूह पनि कतै रवि लामिछाने र राष्ट्रिय स्वतन्त्रमाथि राजनीतिक पूर्वाग्रह त होइन भन्ने अवस्थामा आएको समय छ। पछिल्लो समय कानुन व्यवसायीहरूले जुन हिसाबले सरकारी वकिल कार्यालयले मुद्दा अगाडि बढाएको छ त्यसमा प्रश्न चिन्ह खडा गरेका छन्, धेरै शङ्काको दृष्टिकोणले हेरिएको छ। पछिल्लो समय नयाँ र वैकल्पिक भनिएको रास्वपा गुटगत चपेटामा परेको र सभापति बिना रास्वपा अगाडि बढ्न नसक्ने भनेर त्यो हिसाबका टिका टिप्पणीले रास्वपा समर्थकहरू निराश जस्ता छन्। यी र यस्तै परिवेशलाई समेटेर के साँच्चीकै रास्वपा रवि मात्र हो त, अथवा रास्वपा पछिल्लो समय व्यक्तिगत स्वार्थमा लीन भएको के गर्छ अब रविको मुद्दालाई? आउँदै गरेको अधिवेशन, राष्ट्रिय अधिवेशनलाई समयमै गर्न सक्ला रास्वपाले? अब रास्वपाको संसदीय दलको नेता को बन्छ? पछिल्लो समय अरू राजनीतिक दलहरूसँग जुन हिसाबले वार्ता संवाद के कसरी भइरहेको छ, अन्तर्राष्ट्रिय संवादहरू के कसरी गरिएको छ, यी र यस्तै विषयमा छलफल गर्नका लागि हामीसँग माननीय शिशिर खनाल हुनुहुन्छ। माननीयजी स्वागत छ।
नमस्ते।
जे होस्, आराम हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ।
रस्साकसी छ होइन त?
अहिले एकदम रसाकसीकै बेला।
जस्तो हामी अब तपाईँहरूले जुन हिसाबले तपाईँहरू सङ्घर्षमा हुनुहुन्थ्यो, केही दिन अगाडिसम्म त सरकारका नियन्त्रणमा थियो मुद्दा, धेरै कुरा बोल्न पनि मिलेको थियो। अब त अदालती प्रक्रियामा गएका छ। खैर हामीले पनि अदालती प्रक्रियालाई विश्वास गर्छौँ, तपाईँहरूले नगर्ने त कुरै भएन, तपाईँहरू आफैमा चाहिँ नियम बनाएर दिने मान्छे। तर जुन हिसाबले तपाईँहरूका सभापतिलाई संसद सचिवालयले निलम्बनको पत्र थमायो, अलि हतार भयो। तपाईँहरूले बनाएको चाहिँ दस्तावेज तपाईँहरूले सभामुखलाई ब्रिफिङ गर्न नसकेको हो संसद सचिवालयलाई। यहाँबाट सुरु गरौँ त।
यो संसदको विषय चाहिँ मूल रूपमा म एउटा लामो जुन हामीले राजनीतिक प्रतिशोध भनिराखेका छौँ हाम्रो पार्टी सभापतिको, त्यसको एउटा थप कडी मात्रै हो। यो अत्यन्त सुनियोजित र विचारपूर्वक सबै कामहरू गरिएको हो भन्ने बुझाइ नै छ। स्वाभाविक रूपमा हामी हाम्रा संस्थाहरू व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाभित्र रहेका संस्थाहरूलाई विश्वास गर्नुपर्छ, बलियो बनाउनुपर्छ भन्ने धारणा हामीमा छ। हामी ती संरचनाहरू कमजोर छन् र ती चाहिँ जति बलिया भए त्यति चाहिँ लोकतान्त्रिक संरचनाहरू र त्यस बलिया सुदृढ हुँदै जाँदाखेरि नेपालको विकास र समृद्धिको एउटा आधार पनि संस्थागत संरचनाहरू बलियो हुँदै जाँदा हुन्छ भन्ने मान्यता बोकेर राजनीतिमा आएको एउटा तब्का नै हो।
लोकतन्त्र सुदृढ हुने हो।
तर पछिल्लो समयको घटनाक्रमहरू हेर्दै गर्दाखेरि कानुनको प्रयोगबाट, कानुनको प्रयोग गरेर अत्यन्त सुनियोजित ढङ्गले राजनैतिक प्रतिशोध साध्ने प्रयास गरेको देखिन्छ र त्यसमा प्रतिनिधि सभाको पनि दुर्भाग्यवश एउटा अङ्ग बन्यो। किनभने म किन भन्दैछु भने म पोखरामा थिएँ र जति बेला पार्टी सभापति म उहाँलाई भेट्न कुरिराखेको थिएँ, जति बेला उहाँलाई अदालतमा मुद्दा दर्ता भएर हुँदै गर्दाखेरि 4 बजिसकेको थियो झन्डै झन्डै। आजकल जाडोको बेला 4 बजे अफिस बन्द हुन्छ,
तर यहाँ 5:30मा नोटिस टाँसियो, पर्खेर बसियो,
यहाँ 5:30मा चिठी नै बनेर पोखराबाट यहाँ आयो। अनि मलाई एकजना पत्रकार साथीले यो क्या मान्यज्यू यो त के भयो भन्नुहुन्थ्यो, सरकारका सबै संरचनाले यति चाँडो चाँडो काम गरिदिए त न हामी राजनीतिमा आउनु पर्थ्यो न जनताले दुःख पाउँथे भनेर मैले अलिकति भन्दाखेरि होइन अलिक सिरियस बाइट दिनु न भन्दै हुन्थ्यो। भनेको त्यो किसिमको तदारुकता, त्यो किसिमको तयारी, त्यो किसिमको पर्खाइ चाहिँ
रविलाई कतिखेर हटाउँ हो।
कतिखेर हटाउँ भन्ने देखिने भएको भएर मैले चाहिँ यो एकदमै सिलसिलेबार एउटा घटनाको रूपमा मात्रै लिएको छु। यो चाहिँ दुर्भाग्यपूर्ण छ।
जे होस्, तपाईँहरू संसद सचिवालयले जुन गतिविधि गर्यो त्यसमा सन्तुष्ट हुनुहुन्न?
सन्तुष्ट छैनौँ। हाम्रो पार्टीको प्रमुख सचेतक लगायत अन्य दुईजना मान्यज्यूहरू सविता गौतम र गणेश पराजुली त त्यो विषयमा कुरा राख्न सभामुखसँग उहाँहरूले भेट्नुभयो। सचिवालयका साथीहरूलाई, त्यहाँ कर्मचारी साथीहरूलाई भेटेर आफ्नो कुराहरू हामीले हाम्रो तर्फबाट आफ्नो तर्कहरू चाहिँ राख्यौँ। व्यवस्थापिका कार्यपालिकाको मातहतमा हुँदैन, यसले जुन हामीले लोकतन्त्रको मूल मान्यताहरू, शक्ति पृथकीकरणको मान्यताबाट हामी च्युत हुनु हुँदैन भनेर हामीले स्पष्ट भनेका पनि थियौँ। र फेरि केही सर्वोच्चका पछिल्ला केही नजरहरूलाई पनि हामीले हेर्नुपर्छ, त्यसलाई थप अध्ययन गर्नुपर्छ, यति हतारो नगरौँ भनेर त हामीले ध्यान आकर्षण गराएकै विषय हो यो।
जस्तो मान्यज्यू, तपाईँका सभापतिको चितवनबाट पोखरा लाने प्रक्रियापछि नागरिक समाज, बौद्धिक जगतले पनि यो विषयलाई एउटा सेन्सिटिभ विषयका रूपमा हेरेको छ। मानवाधिकारको कुरा छ, लोकतन्त्रको कुरा छ र लोकतन्त्रमाथि कतै खतरा बढ्दै त होइन भन्ने सम्मको हिसाबले चित्रित गर्दै गर्दा नेपाली कङ्ग्रेसका धेरै सांसदहरू, धेरै प्रभावशाली नेताहरूले गलत भइरहेको छ भनेर बोल्नु भएको छ। उहाँहरू सरकारमा हुनुहुन्छ। माओवादीको त तपाईँलाई फर्स्ट डेदेखिबाटै साथ छ। खैर, त्यो साँच्चीकै माओवादीले साथ दिएको हो अथवा राजनीतिक रोटी सेकिएको हो त्यो उहाँहरू नै जान्नु होला, तपाईँहरूले एनालाइसिस गर्नुहोला। यति हुँदा पनि कङ्ग्रेस सरकारको दलै बोल्दै गर्दाखेरि पनि किन संसद, सचिवालय र सरकार सशङ्कित भएको छैन अथवा सरकारले चाहिँ होइन गलत पो गरेछु भनेर झस्किन चाहिँ किन सकेको छैन?
अहिलेको सरकार भित्र दुईवटा प्रमुख दलहरू छन् र एउटा प्रमुख दल प्रधानमन्त्रीको दलले विपक्षको आवाज सुन्न सक्दैन, आफ्नै पार्टीभित्रका आवाजहरू पनि सुन्न सक्दैन भनेर हिजो पार्टी शीर्ष नेताहरूलाई निष्कासन गरेरै उसले देखाइ नै सक्यो। नेपाली काङ्ग्रेसभित्र पनि विभिन्न खाले समूहहरू छन् र त्यो समूहहरूमध्येको एउटा समूह मात्रै सरकारको मूल नेतृत्व त्यसमा लागेको देखिन्छ र त्यो मूल नेतृत्व दुईटा पक्ष त्यति बेला सरकार बनाउन राजी भयो जति बेला बेचन झा पक्रेको। हामीले यो विषय सुरुदेखि उठान गरिराखेको विषय हो। त्यसलाई आफूप्रति आउन सक्ने सम्भावित जोखिमहरूको आकलन गरेर सरकार बनेको देखिन्छ त्यति बेला नै।
सम्भावित जोखिम
र त्यो कुरा हामीले भन्दै गर्दाखेरि अथवा तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यूले रोस्टरमा भन्दै गर्दा पनि यो होइन कि भन्ने मान्छेलाई लागेको थियो। तर पछिल्लो समय दुईटा फरक फरक घटनामा एकचोटि शेरबहादुर देउवा र एकचोटि प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति नै भनि नै सक्नुभयो, यिनीहरू सरकारमा आफै, हालाकि उहाँ आफै सरकारमा हुनुहुन्थ्यो, तैपनि यिनीहरू सरकारमा हुँदाखेरि हामीलाई चाहिँ निमोठ्ने, जेल लाने, षड्यन्त्र गर्ने भनेर उहाँले स्पष्ट अस्ति भनिसकेपछि, स्वयंले बोलिसकेको विषयपछि हामीले जे भनिराखेका थियौँ त्यो विषय अब हामीले आफैले साबित गर्नुपर्ने अवस्था नै रहेन।
निमोठ्ने प्रधानमन्त्री स्वयंले बोलिसकेको विषय हो यो त हो।
त्यसले गर्दाखेरि एक किसिमको स्वार्थको जोड घटाउमा बनेको सरकार भएर जबसम्म ती व्यक्तिगत स्वार्थहरू उहाँहरूको जोड घटाउ मिलिरहेको छ, क्रेडिट डेबिट मिलिरहेको छ, उहाँहरू त्यहाँ बस्नुहुन्छ। जुन दिन क्रेडिट डेबिटमा अलिकति तलमाथि हुन्छ उहाँहरू त्यहाँ टिक्नुहुन्न।
के छ अहिले पछिल्लो समय कतिले चाहिँ तपाईँहरूमाथि आरोप लगाएका छन् क्या, पुरानो कङ्ग्रेसी पृष्ठभूमि हुने रास्वपाका नेताहरूले शेखर डाक्टर साहबलाई चाहिँ हाम्रा विषयमा बोलिदिनु पर्यो भन्दै गर्दा तपाईँ पनि कतै कतै जोडिनुहुन्छ। के छ त्यो खालको पनि हो कतै शेखरलाई डाक्टर साहब यसो बोलिदिनु पर्यो, तपाईँको पनि पार्टीभित्र राम्रै हुन्छ, हामीलाई पनि सहज हुन्छ भन्ने खालका संवाद त भएको छैनन्?
म व्यक्तिगत रूपमा म भन्न अब एकदम मलाई पार्टीसँग जोडिन्छ नेपाली काङ्ग्रेससँग, तर म कुनै पनि पार्टीको नेपाली काङ्ग्रेसको पनि सदस्य थिइनँ। म कहिले पनि पार्टीको राजनीतिक दलको सदस्य भएको मान्छे नै होइन। खालि बजारमा अनेक खाले व्यक्तिलाई व्यक्तिका चरित्र हत्या गर्ने हिसाबले अनेक खाले भाषाहरू निर्माण गर्ने प्रयास गरिन्छ। तर बिचमा हामीले फेरि के पनि सत्य हो भने हामीले विभिन्न दलका नेताहरू, त्यसमा मैले एक काङ्ग्रेसभित्रको पनि शेखर समूह मात्रै होइन, सबै खाले समूहका, एमालेका, माओवादीका, राप्रपाका, समाजवादीका, जनमतका हरेक खाले नेताहरू भेटेर हामीले यो राजनीतिक प्रतिशोधको मुद्दा आफ्नो ढङ्गले बुझाउने प्रयास चाहिँ गरेका छौँ। किनभने आफ्नो एजेन्डा इस्टाब्लिस गर्न त हामीले संवाद गर्नुपर्छ र त्यो संवाद गरेको नतिजा पनि अहिले पछिल्लो समय विभिन्न दलका नेताहरू भेटिराख्नु भएको एउटा नतिजा चाहिँ हामीले गरेको संवाद। हामीले त औपचारिक रूपमा पार्टी संयन्त्रमा नै उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा संवाद समूह नै बनायौँ र त्यो संवाद समूहको एउटा सदस्य म पनि हो।
संयोजकत्वमै छ तपाईँहरूको हो।
त्यो हैसियतमा चाहिँ हामीले सबै राजनैतिक दलका सबै खाले समूहहरूलाई भेटेर हामीले आफ्नो मुद्दाहरू चाहिँ बुझाइराखेका छौँ।
जस्तो तपाईँहरूले हामी भर्खर आउँदै गरेका शक्ति हौँ, हामी माथि अन्याय नहोस् भनिराख्नु भएको छ।
हामीले अत्यन्त तर्क, यो जुन सभापतिज्यूसँग माथि लगाइएको आरोपहरूको तर्कसँग पूर्ण एउटा एभिडेन्स भन्छ नि, तथ्यसहित नै हामी संवाद गर्छौँ। त्यसमा यो अथवा त्यो व्यक्ति भन्ने हाम्रो लागि छैन, किनभने हामीले त हाम्रो मुद्दा इस्टाब्लिस गर्ने हो। हामीले हाम्रो मुद्दा इस्टाब्लिस गर्न केही समय सडकको पनि प्रयोग गऱ्यौँ। त्यसलाई आफ्नो मुद्दालाई इस्टाब्लिस गर्नलाई एउटा राजनीतिक दलले हरेक खाले सम्भावनालाई प्रयोग गर्छ। त्यसमध्येको एउटा सम्भावना हामीले संवादको रूपमा पनि लिएको भएर हामी गरिराखेका छौँ।
खैर मान्यज्यू, अब थोरै सभापति अहिले कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ, अब अदालतमा मुद्दा पुगेको छ। हामी अदालती प्रक्रियामा गफ गर्दैनौँ, हामीलाई अदालतप्रति विश्वास छ। तर कतिले के भन्छन् भने त्यो प्रतिवेदन, जुन प्रतिवेदनको आधारमा सबैभन्दा सुरुमा त सहकारी ठगीको विषय थियो, पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जोडियो रविमाथि भनेर कानुनविदहरूले बोलेको आवाज हो, मैले बोलेको होइन। सहकारी ठगीको विषयमा तपाईँहरूले प्रतिवेदन सार्वजनिक गर्नुभयो, प्रतिवेदनले प्रश्न बोलेको छ, यसमा पनि हामीले बहस गर्नुपर्ने अवस्था छैन। तर पछिल्लो जुन दुईटा मुद्दा, सहकारी ठगी बाहेक दुईटा मुद्दा थपियो, यसलाई कसरी हेर्नु भएको छ? र तपाईँहरूले पनि त धेरै कानुन व्यवसायीहरूसँग चाहिँ सरसल्लाह गर्नुभएको छ, के कस्तो अवस्थामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित हुन्छ र यो अहिलेको मुद्दा तपाईँहरूलाई अदालतप्रति अपेक्षा के छ?
जुन ढङ्गले अहिले सरकारले नै मुद्दा लगेको, मुद्दा लग्ने क्रमसँग त सरकारको नै भूमिका रहन्छ।
हो
अब जुन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको जुन मुद्दा सहित थपेर सुरुमा सहकारी ठगीको भन्नेबाट हामी प्रवेश गरेका थियौँ।
हो।
त्यहाँ लग्दै गर्दाखेरि मेरो एउटा बुझाइ चाहिँ भोलि अदालतले के निर्णय गर्छ त्यो अब भोलि अब त्यहाँ वकिलहरूले आफ्नो तर्क राख्नु होला, अदालतले आफ्नो प्रक्रियाबाट एउटा निर्णय गरि नै हाल्छ। तर मेरो आफ्नो पछिल्लो समय मैले आफूले लिएका सरसल्लाह, आफ्नो अध्ययनबाट म एक दुईवटा कुरा चाहिँ त्यो ढङ्गमा जानु हुँदैन थियो भन्नेमा म व्यक्तिगत रूपमा मेरो आफ्ना धारणाहरू छन्। एउटा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषय कहाँबाट प्रवेश गर्यो अन्तर्राष्ट्रिय जगतमा नै, यसको मूल किन, हरेक कानुनको त आशय हुन्छ भन्छन्, आशय मूल आशय के हो त भन्दाखेरि सामान्यतया यसमा अलिकति विश्वव्यापी रूपमा यी मुद्दाहरू उठेको सन् 2001 को सेप्टेम्बर 11 मा अमेरिकामा आक्रमण, ट्विन टावर ध्वस्त भइसकेपछि यो टेरोरिजमसँग जोडिएर आएका विषयहरू हुन्।
भनेपछि सम्पत्ति शुद्धिकरणले टेरोरिजम नियन्त्रणको उद्देश्य हो।
टेरोरिजम नियन्त्रण सङ्गठित त्यो चाहिँ टेरोरिजम फाइनेन्सको विषयसँग जोडिएको। त्यसले गर्दाखेरि हाम्रो कानुनको प्रस्तावनामा पनि आतङ्कवाद र सँग जोडिएर यी कानुनहरू बनेका छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ यो विषय जसरी जबरजस्ती सङ्गठित अपराध लाई यहाँ सहकारी ठगीसँग जोडिएको छ, नेपालकै अन्य नेपालमा त यो पहिलो सहकारीसँग सम्बन्धित मुद्दा होइन नि त, सरकारवादी प्रशस्त मुद्दा छन्। पछिल्लो समय हाम्रै समितिले हेरेको धेरै सहकारीहरू पनि अदालतको विभिन्न प्रक्रियामा छन्, तर पहिलोचोटि सहकारी ठगीलाई सङ्गठित र सम्पत्ति शुद्धिकरणसँग जोडेर लगियो।
हो, सम्पत्ति शुद्धिकरण यो त नजिर पनि हुन्छ नेपालको कानुनी अभ्यासका लागि हो।
पहिलो हजुर, यो पहिलो हो। त्यस्तै खाले मुद्दाहरू जस्तै त्यसपछि नै बनेको मुद्दा सुमेरु सहकारीसँग जोडिएको भरत महर्जन, जो चाहिँ जीबी राई जस्तै सहकारी सञ्चालक भएर उहाँ अहिले बेलायतमा हुनुहुन्छ भनिन्छ फरार अवस्थामा, उहाँको मुद्दालाई पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडेर सरकारले लगेन। कुनै पनि मुद्दा लगेको थिएन। तर अहिले यो मुद्दा लग्दाखेरि चाहिँ किन लग्यो त भन्ने प्रश्न उठ्छ। मलाई जहाँसम्म लाग्छ मेरो आकलन चाहिँ सहकारी सञ्चालकको रूपमा रवि लामिछाने हुनुहुन्न, त्यसको अहिले कतै पनि तथ्य प्रमाण थिएन, त्यो त समितिले पनि बोलेको कुरा हो। सहकारीमा संलग्नता प्रत्यक्ष रूपमा रवि लामिछाने देखिएको विषय थिएन। त्यसले गर्दाखेरि उहाँलाई जोड्नको लागि त्यो सङ्गठित अपराधका केही कन्सेप्चुअल फ्रेमवर्कहरू छन् क्या, लेयरिङका कुराहरू गर्छ त्यो सङ्गठित अपराधको विषयले।
हो,
त्यो चाहिँ टेरोरिजम फाइनेन्सलाई कसरी लुकाएर विभिन्न खाले फ्रन्ट अर्गनाइजेसन्सहरू बनाएर त्यसको संस्थागत हुनुपर्छ भने त्यसरी विभिन्न खाले संरचनाहरू बनाएर त्यो पनि लेयर लेयरमा सामान्य हिसाबले हेर्दाखेरि नबुझिने खाले लेयरमा बनेको हुन्छ भन्ने अर्थमा त्यो सङ्गठित अपराधको विषय त्यसरी आउँछ।
संस्थागत संरचनामा हुनुपर्छ भन्दो रहेछ। हामीले पनि केही
यहाँ चाहिँ सिधा दुईटा संस्था सहकारी र कम्पनी छन्, त्यही भएर यो लेयर भयो, त्यही भएर चाहिँ यो सङ्गठित अपराध हो भन्ने हिसाबले उहाँलाई त्यो सहकारी ठगीसँग जोड्नको लागि, जबरजस्ती जोड्नको लागि बनाइएको हो कि भन्ने जस्तो मेरो आकलन त्यो छ। तर मलाई लाग्छ यसलाई अदालतले निष्पक्ष रूपमा हेरिहाल्छ र त्यो विषयमा त्यता जोडिने खाले मुद्दा हुन सक्छ भन्ने मलाई चाहिँ आजसम्म लागेको छैन।
जस्तो खैर सम्पत्ति शुद्धिकरणको विषय अलिकति सेन्सिटिभ पनि हुने, निर्णय प्रक्रिया पनि अलिकति लम्बिने हुँदाखेरि धेरैले त्यो हिसाबले व्याख्या पनि गरिरहेका छन्, कतै लिङ्गरिङकै लागि मात्रै पनि हुनसक्छ कि भन्ने हिसाबले पनि अर्थ्याउँदै गर्दा अब रास्वपाको राजनीतिक भविष्य के?
हजुर हजुर।
तपाईँहरूले कार्यवाहक सभापति त दिइसक्नु भएको छ, कार्यवाहकहरूको जम्बो टोली लिएर बस्नु भएको छ, पूर्ण अधिकार प्राप्त तपाईँहरूकामा अहिले पदाधिकारीहरू कम हुनुहुन्छ। यसै बिचमा संसदीय दलको नेता त फेरि पूर्ण अधिकार प्राप्तै बनाउनु पर्ला, रस्साकसी बढ्दो छ भन्छन्, तपाईँको दाबी छ कि छैन? के जुन हिसाबले हामीले मिडियामा पढ्दैछौँ हेर्दैछौँ त्यही अनुरूपको गुटबन्दी हो रास्वपाको शीर्षस्थ नेतृत्वमा?
पार्टी बनेदेखि नै जबरजस्ती विशेष गरी मिडियामा चाहिँ यो फरक फरक पार्टीभित्र गुट छन् भनेर एक किसिमको समाचारहरू आइराखेको देखिन्छ। त्यसको कुनै पनि म तथ्य चाहिँ पार्टीभित्र भेट्दिनँ। पार्टीको केन्द्रीय तहमा अहिलेसम्म कुनै खाले पनि समूहहरू गुटहरू निर्माण भएको नै छैन। त्यसले गर्दाखेरि अब जे निर्णय हुन्छ त्यो मलाई लाग्छ पूर्ण रूपमा सबैको सहमतिमा एउटा निचोडमा हामी पुग्छौँ। अब कार्यवाहकको विषय पनि अहिले खास महामन्त्रीको विषयसँग जोडिएर सुरु भएको थियो। तत्कालीन अवस्थामा महामन्त्री मुकुल एकैजना हुँदाखेरि दुईटा पद कार्यवाहक भयो।
र पार्टी प्रवक्ता एकैजना हुनुहुन्थ्यो, हो,
कार्यवाहक हामीले किन गरेनौँ भन्दाखेरि, किन त्यति बेलैदेखि हामीले गरेनौँ भने अब छोटो समयमा हामी महाधिवेशनमा गइहाल्छौँ। महाधिवेशनको एउटा प्रक्रियाबाट त फेरि सबै पदाधिकारीहरू निर्वाचित भएर त्यो गइहाल्छ।
पूर्ण अधिकार प्राप्त आइहाल्नुहुन्छ, हो।
2-4 महिनालाई पार्टी किन बेकारमा गर्ने भन्ने किसिमले सहमतिमै अगाडि बढिहाल्छ, यसमा धेरै द्वन्द्व गर्न पर्दैन भन्ने हिसाबले हामीले अत्यन्त सहमतिकै आधारमा हामीले अगाडि बढाउन खोजेको हो। अब दुर्भाग्यवश सभापतिको विषयले फेरि दुईवटा जोडिएका पदहरू, पार्टी सभापति र फेरि संसदीय दल पनि एउटै व्यक्तिमा निहित थियो, त्यो स्वाभाविक पनि थियो। त्यसले गर्दाखेरि फेरि दुईवटा पदको विषय आएको नै हो। अब कार्यवाहक सभापतिको विषय सकिसक्यो, संसदीय दलको नेतामा मेरो अहिले यति बेला दाबी छैन र मैले स्पष्ट भने तपाईँले सोधेकै भएर र मलाई लाग्छ यसले हामी केही समयमा एउटा नेटको जस्तै हामी के कुरा अघि सुरुमा जुन पार्टी सभापतिको विषय जोड्नुभयो, उहाँको निलम्बनको विषयमा हामी कन्भिन्स भइसकेका छैनौँ।
त्यसलाई हामी बहुआयामिक ढङ्गले अहिले अध्ययन गरिराखेका छौँ र आवश्यक पर्यो भने हामी त्यसलाई कानुनी उपचार पनि हामी छलफल, त्यसको अध्ययन, त्यसका कानुनका पक्षहरू, टेकबहादुर गुरुङको विषयमा भएको सर्वोच्चको नजिरहरू, यी सबै विषयलाई हामीले अध्ययन गरेर कानुनी उपचारको सम्भावना पनि हामी यति बेला हेर्दैछौँ।
कानुनी उपचार खोज्ने हो।
साथसाथै अहिले जुन त्यो सबै विषयलाई जोडिएको भएर यति बेला हामी हतारमा निर्णय गरिहाल्ने पक्षमा यति बेला छैनौँ। जति बेला हामी त्यो आवश्यकता रहन्छ त्यो अत्यन्त सर्वसम्मत ढङ्गले हामी अगाडि बढ्छौँ भन्ने लाग्छ।
जस्तो मान्यज्यू, तपाईँ पनि पोखरा हुनुहुन्थ्यो तपाईँहरूको कार्यवाहक सभापति तोक्दै गर्दा, तर काठमाडौँमा चाहिँ रविले सोडिममाथि विश्वास गरेनन्, डिपीलाई दिए भन्दै गर्दा तपाईँहरू त अब सँगै पनि हुनुहुन्छ, एउटै समितिमा हुनुहुन्छ मान्य डाक्टर स्वर्णिम वाग्लेसँग, कहिलेकाहीँ शिशिर म माथि अलिक पार्टीले अन्याय गरिरहेको पो छ कि भन्ने खालको मनोवृत्ति डाक्टर सोडिममा विकास भएको छ कि छैन? त्यसरी कुरा गर्नुहुन्छ गर्नुहुन्न कि खुसी हुनुहुन्छ?
होइन, यो त
तर टिका टिप्पणी त एउटा चाहिँ स्वर्णिम वाग्ले रुष्ट छन् अथवा खुसी छैनन् भन्ने हिसाबले हेरिएको छ, कार्यकर्तामा चाहिँ सशङ्कित छन्, कतै रास्वपा पनि फेरि फुटको नजिक जान्छ कि अथवा गुटको विकास भइसक्यो कि यसले पनि निकास दिँदैन कि भन्ने डर छ नि तपाईँहरूका शुभेच्छुकहरूमा त।
यो एउटा बलियो व्यक्तित्व जसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एक किसिमले चिनिएको व्यक्तित्व भइसकेपछि ऊ स्वाभाविक रूपमा पदको आकाङ्क्षा राख्छ र यदि पदको आकाङ्क्षा नराख्नु चाहिँ अस्वाभाविक हो भन्ने जस्तो हाम्रो भाषाको कारणले गर्दाखेरि मानिसलाई लाग्छ कि स्वर्णिम वाग्ले अथवा अन्य व्यक्तिहरू चाहिँ साँच्चै पदको पछाडि लागिरहेछन्, यिनीहरू पद पाएनन् भने मरी हत्या गर्छन् भन्ने हिसाबले जुन परम्परा हाम्रो अनुभव अन्य राजनीतिक दल अनुभवको हिसाबले त्यो किसिमको आकलन गर्ने गरिएको छ।
परम्परागत राजनीतिक अनुभवको आधारमा
तर मेरो पछिल्लो समयको सम्पर्क मा मैले कहिले पनि त्यो पाएको छैन। जस्तै उहाँ पार्टीमा आएर चुनाव जितेको 6, 7, 8 महिनापछि मात्रै उहाँ उपसभापति बन्नु भएको हो।
उपसभापति हो,
अहिले पनि डिपी अर्यालजी कार्यवाहक बन्नुहुन्छ भन्ने त हामीले 2 महिना अगाडि नै एक किसिमले घोषित थियो। त्यसमा डाक्टर स्वर्णिम वाग्लेले केन्द्रीय समितिमा नै मैले नै पार्टी सभापतिलाई कार्यवाहक दिने कुरा चाहिँ प्रस्ताव लगिसकेको छु भनेर भनिसकेपछि त्यहाँ चाहिँ 2 महिना अगाडिदेखि नै विवाद हुने ठाउँ नै थिएन। खालि हामीले एउटा समय र सन्दर्भमा गर्नुपर्छ भनेर पछि एउटा सन्दर्भ आइसकेपछि मात्रै त्यसलाई घोषणा गरेको हो। त्यो अर्थमा चाहिँ मैले त्यहाँ हाम्रो भित्र असन्तुष्टि, गुटगत मनोवृत्ति नै छैन।
असन्तुष्टि, गुटगत मनोवृत्ति छैन।
जो पक्ष जसले त्यहाँ चाहिँ कम्पिटिसन गरिरहेछ, कम्पिट गरिरहेछ भनेको छ, त्यो व्यक्तिले 2 महिना अगाडि केन्द्रीय समितिमा स्पष्टसँग चाहिँ मैले यसरी प्रस्ताव लगेको छु भनिसकेपछि हामीभित्र कहिले पनि त्यो शङ्का नै थिएन।
जस्तो तपाईँले यति भन्दै गर्दा तपाईँहरूको मुद्दामा, किनकि तपाईँहरू ओपन विचारलाई नै प्रश्रय गर्नुहुन्छ, मुद्दामा फरकता हुन पाउँछ होइन, त्यो चाहिँ भन्दै गर्दा के छ मान्य सुमना श्रेष्ठको दाबी भन्दै म त छोड्दिनँ, म नै लड्ने हो भन्दै गर्दा के हो त्यो भन्नुहोस् त। सुमना डाक्टर चन्दाको विषय के हो?
डाक्टर चन्दा कार्कीसँग मैले प्रत्यक्ष रूपमा संवाद गरेको छैन। सुमनाजी चाहिँ जीकोले चाहिँ आफ्नो धारणा हाम्रो एउटा ग्रुपमा राख्नु भएको रहेछ। हाम्रो संसदीय दलको मूल्य मान्यता अनुसार म पनि यसमा प्रतिस्पर्धी हुन सक्छु, म आफ्नो भिजनसहित म चाहिँ प्रतिस्पर्धामा अगाडि आउन म रेडी तयारी गर्दैछु भनेर उहाँले लेख्नु भएको छ। अब त्यो त लोकतान्त्रिक पार्टी हो, त्यसलाई त हामी पुरै ओपन हुन्छौँ नि।
न त्यो त्यसका लागि त ओपन अपै छ,
जति बेला औपचारिक ढङ्गले बसेर छलफल गर्ने क्रममा हरेकले आफ्नो विचार पनि राख्न पायो, विचारबाट फिर्ता हुन नि पायो, त्यो एउटा विधिको कुरा हो।
पायो हो, उम्मेदवारी दिन पनि पायो, समर्थन गर्न पनि पायो होइन हो।
तर त्यही त समर्थन त्यो विधिको कुरा हो नि त। जति बेला त्यो औपचारिक रूपमा, अहिले त हामी यो विषय पार्टीमा औपचारिक रूपमा प्रवेशै गरेका छैन, किनभने अघि मैले पनि भने हामी सभापतिज्यूकै विषयलाई पनि लिएर हामी विभिन्न ढङ्गले अहिले विश्लेषण गर्ने अवस्था भएको भएर संसदीय दलको नेताको विषयले औपचारिक छलफलको विषय नबनिसकेको भएर, तर आकलन सम्भावित एउटा पद हुँदै गर्दाखेरि त्यहाँ लोकतान्त्रिक विधि प्रक्रियाबाट अगाडि बढ्ने तयारी गर्दैछु भन्न त पाउनु पर्यो नि त।
जस्तो मानिज्यू, थोरै अलिकति निर्मम भएर एउटा प्रश्न गर्न मन लाग्यो, के छ अब दलको नेता तपाईँहरूले चुन्दै गर्दाखेरि बाँकी भएका सभापति बाहेक बाँकी भएका सांसदहरूबाट चाहिँ डिबेट गरेर अथवा चाहिँ बहस गरेर सहमतिमा ल्याउनुहुन्छ कि सभापतिको आशीर्वाद दिन फेरि पोखरा आउने?
हजुर, यसमा छलफल हुन्छ, हाम्रो हरेक विषयमा छलफल भएर नै निर्णय भएका हुन्छन्। त्यस छलफलको एउटा दृष्टिकोण दिने पार्टी सभापति हो, एउटा दृष्टिकोण, तर सबै दृष्टिकोण उहाँको मात्रै होइन, हुँदैन पनि, भएको पनि छैन। त्यसले गर्दाखेरि त्यो दृष्टिकोण हामी लोकतान्त्रिक विधि प्रक्रियाबाट नै अगाडि बढ्छौँ। त्यसमा चाहिँ कुनै
त्यस्तो तर बाहिर त रास्वपा भनेको रवि, रवि भनेको रास्वपा भन्ने छ।
हजुर, त्यो छ, त्यो म बुझ्छु पनि, किनभने पार्टी बन्दै गर्दाखेरि रवि लामिछानेको एउटा जुन किसिमको उहाँको यो पपुलिजम छ, पपुलर सपोर्ट छ उहाँमाथि, देशैभरि आजको दिनसम्म पनि रवि लामिछानेलाई माया छ, विश्वास छ।
हौ फ्रेम हो, विश्वास छ।
पार्टी बनेको जग नै त्यही हो, त्यसमा यताउति दायाँ बायाँ गर्नुपर्छ मलाई जस्तो मलाई लाग्दैन। तर त्यो जगबाट हामी एक स्टेप अगाडि उठेका छौँ, त्यो जगमा मात्रै अब हामी छैनौँ।
जस्तो अनौपचारिक थोरै मानेज्यू, अनौपचारिक छलफलहरूमा अब एक उपसभापति डिपी अर्यालले पार्टी सञ्चालन गर्दै गर्दा अब फेरि अनुभवी विज्ञताका आधारले पनि फेरि उपसभापति भएकाले गर्दाखेरि पनि शक्ति सन्तुलन मिलाउनलाई पनि अरूको यसो चाहिँ पार्टी सक्यो भन्नेको मुख टाल्न भए पनि दलको नेता त स्वर्णिम दाइ नै, तपाईँहरू पनि दाइ नै भन्नुहुन्छ, उहाँ नै उपयुक्त हुनसक्छ।
केही
अरू राजनीतिक दलसँग फेरि लड्नु पनि पर्ने अवस्था छ, अलिकति बौद्धिक मान्छे सुन्न सक्ने क्षमता भएको भन्ने खालका अनौपचारिक छलफल चाहिँ सांसदहरू बिचमा सुरु भएको छैन।
यो विभिन्न खाले छलफल भइरहेका छन्। मैले भने नि यो एउटा सम्भावित पद भइसकेपछि त्यसमा लोकतान्त्रिक विधि प्रक्रिया अनुसार अगाडि बढ्न खोज्नु, आफ्ना दावाहरू प्रस्तुत गर्नु, आफ्ना इच्छा आकाङ्क्षा जाहेर गर्नु, चिया गफ गर्नु विभिन्न दृष्टिकोणबाट त्यहाँ भइरहेका छन्। तर यो विषय अहिलेसम्म औपचारिक रूपमा पार्टीमा प्रवेश नै भएको छैन। त्यसले गर्दाखेरि अहिले भएका जे जे भएका छन् ती सबै अनौपचारिक प्रकृतिका हुन्।
जस्तो मान्यज्यू, म अन्त्यमा छु।
हजुर,
हिजो एमाले आफ्ना प्रभावशाली नेता भीम रावललाई पार्टीबाट बर्खास्त गरिदियो। उनको बर्खास्तीसँगै एउटा नयाँ बहस सुरु भएको छ। भीम रावल आफैमा राष्ट्रवादी नेताको छवि बनाएका व्यक्ति हुन्। जनताको पनि अपेक्षा सामाजिक सञ्जाल हुँदै हेर्दाखेरि भीम रावल पनि, किनकि रास्वपाको त हरेक क्षेत्रका मान्छे जोडिएर बनेको पार्टी हो, एउटा आफ्नो विधान छ। भीम रावल पनि रास्वपा आइदिएदेखि त एउटा चाहिँ मूर्धन्य नेतृत्व हुन्थ्यो भनेर छलफल हुँदै गर्दा तपाईँहरूकोमा भीम रावल जस्ता मान्छेहरू रास्वपामा प्रवेश गर्ने बाटो छ कि छैन? पहिलो कुरा, तपाईँहरू त आफै कम हुनुहुन्छ, तपाईँहरूको 65 छ अहिले केन्द्रीय सदस्य, तपाईँलाई त भीम रावल जस्ता धेरै नेता, स्वर्णिम जस्ता धेरै नेता चाहिएको छ, त्यो बाटो छ कि छैन? त्यो खालको तपाईँहरूले चाहिँ सोच्नु भएको छैन? तपाईँहरूको शीर्षस्थ नेतृत्वबाट अरू राजनीतिक दलमा इस्टाब्लिस नेताहरू पनि, अनुभवी नेताहरू पनि हामीलाई चाहिन्छ भन्ने हिसाबले कतिको सम्भावना रहन्छ यदि रास्वपाको विधान स्वीकार्छु भन्नुभयो भने?
लोकतान्त्रिक पार्टी भएको भएर हाम्रो विधि प्रक्रिया स्वीकार गरेर आउनलाई सबैलाई बाटो खुला छ।
हो
तर एउटा व्यक्ति विशेष कुनै लाई नै लिएर हामीले यति बेला छलफल गरेका छैनौँ। तैपनि हाम्रो विधि, हाम्रो मान्यता, हाम्रो विधानलाई मानेर यो बाटोबाट म जान सक्छु भन्ने लाग्छ भने हामी कहाँ अब अहिले पनि थुप्रै किसिमका पृष्ठभूमिका राजनीतिक पार्टीबाट कोही हामी कोही पार्टीमै नलागेका मान्छे, कोही स्वतन्त्र अभियानबाट, हामी त धेरै ठाउँबाट आएका मान्छेहरूको समूह भएको भएर यो देशलाई नयाँ ढङ्गले अगाडि बढाउन चाहन्छु, नेतृत्व गर्न चाहन्छु र यो पार्टी नै मेरो लागि ठिक बाटो हो भनेर आउने सबैलाई हामीले स्वागत गर्छौँ।
हो, भीम रावल मात्र होइन, जो आउन खोजे पनि तपाईँहरूको बाटो खुल्ला छ, सिन्डिकेट छैन रास्वपाभित्र,
आउनु खोज्छ बाटो खुल्ला छ, छैन, त्योभित्र त पक्कै पनि छैन, एकदमै ओपन छौँ।
तपाईँहरू ओपन हुनुहुन्छ। धेरै धेरै धन्यवाद मान्यज्यू, तपाईँको अमूल्य समय राखिदिनु भयो। अब चाँडै संसदको अधिवेशनहरू पनि खुल्ला, अब बाँकी त्यतै भेटौँला।
हस्, धन्यवाद तपाईँलाई पनि।